NPL updates. कुन टिमले जित्यो, कुन टिमले हार्यो, कसले धेरै रन बनाए, को शून्यमै आउट भए, कसले धेरै विकेट लियो, कसले धेरै रन दियो, कुन टिमको प्रदर्शन सुध्रियो, कुनको बिग्रियो, को भयो म्यान अफ the match अनि पोइन्ट्स टेबलमा कुन टिम कुन स्थानमा रहेको छ। यी सम्पूर्ण प्रश्नको उत्तरका लागि हाम्रो च्यानल गर्नुहोला। हामी तपाईँलाई एनपिएलका प्रत्येक खेलको अपडेट गराउने छौँ। लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिग अन्तर्गत आज भएको खेलमा पहिलो जित दर्ता गरेको छ। लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले उत्कृष्ट ब्याटिङ साथै अलराउन्ड प्रदर्शन गरेपछि लुम्बिनी लायन्सले चितवन राइनोजलाई 33 रनले पराजित गरेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनी लायन्सले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 167 रन जोडेको थियो। लुम्बिनीका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 82 रन बनाएका थिए। उनले 57 बल खेली 6 चौका र 5 छक्काको मद्दतले 100 रन बनाएका थिए। त्यस्तै लुम्बिनीका लागि साद बिन जाफरले 51 रन जोडेका थिए। जवाफमा आएको चितवनले 8 विकेट गुमाई 134 रन मात्र बनाउन सक्यो। पाँचौं खेलमा चितवनको यो दोस्रो पराजय हो। 3 खेल जितेको चितवन राइनोज तेस्रो स्थानमा रहेको छ भने जनकपुर बोल्ट्सले सबै 4 खेल जितेर शीर्ष स्थानमा छ। सुदूरपश्चिम 4 खेलमा 3 विजय हात पारी चितवनभन्दा रन रेटमा अगाडि रहेको छ। कप्तान रोहित पौडेलले 4 विकेट लिँदै चितवनलाई सानो स्कोरमा खुम्च्याउन प्रमुख भूमिका खेलेका थिए। उनले 4 ओभरमा 17 रन मात्र खर्चेका थिए। प्लेयर अफ the match बनेका रोहितले विपिन रावल, सोहेल तनवीर, रवि बोपरा र यान निकोलस लफ्टिटनको विकेट लिएका थिए। रामन सिमोन्सले 4 ओभरमा 22 रन खर्चेर 2 तथा साद बिन जाफर र अभिषेक गौतमले 1-1 विकेट लिए। लुक बेन्केस्टाइनले चितवनबाट सर्वाधिक 31 रन बनाए। उनले 29 बल खेल्दै 3 चौका र 1 छक्का प्रहार गरे। कप्तान कुशल मल्ल 17 बल खेली समान 1 चौका र छक्कासहित 20 र सन्तोष कार्की 8 बलमा 10 रन जोडेर आउट भए। रिजन ढकाल 14 बलमा 1 चौका प्रहार गरी 15 र नरबहादुर सार्की 12 बल खेली 1 चौका र 1 छक्का प्रहार गरी अभिजित 22 रन बनाए। यसअघि प्रतियोगिताको सर्वाधिक रनकर्ता रोहितले 6 चौका र 5 छक्का प्रहार गर्दै क्यानाडाका पूर्व कप्तान जाफरसँग पाँचौं विकेटका लागि 70 बलमा 114 रनको साझेदारी गरेका थिए। रोहित पौडेल 20औं ओभरको तेस्रो बलमा आउट भएका थिए। त्यसपछि आएका सन्दीप जोराले पहिलो बलमै चौका प्रहार गरे भने जाफर 35 बल खेली 4 चौका र 1 छक्कासहित 52 रन बनाएर रन आउट भए। रिजन ढकालले चितवनलाई सनसनीपूर्ण सुरुवात दिलाएका थिए। खेलको दोस्रो ओभर एवं आफ्नो पहिलो ओभरमा देब्रे हाते तीव्र बलर ढकालले 2 विकेट लिएपछि खेल रोमाञ्चक बनेको थियो। उनले आशुतोष गिरोयालाई 1 र उन्मुक्त चन्दलाई शून्यमा बोल्ड गरेका थिए। अर्जुन साउद 12 बलमा 15 रन र टम मोर्स 5 बलमा 10 रन बनाई आउट भए। रिजन ढकालले 4 ओभरमा 29 रन खर्चेर 3 विकेट लिए भने कप्तान कुशल मल्लले 4 ओभरमा 42 र रञ्जित कुमारले 4 ओभरमा 26 रन खर्चेर 1-1 विकेट लिएका थिए। पाकिस्तानका बलर सोहेल तनवीरले 4 ओभरमा 27 रन मात्र खर्चे भने उनी विकेटविहीन रहे। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।